दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। राहुल र पोखरेल भेटले एमालेमा तरङ्ग, ओली र नेपाललाई धक्का दिन सक्ने। एमसीसीको जग्गामा नेपालको झण्डा। माओवादी बैठकमा एमसीसी बारे थप व्याख्या माग। सुटुक्क नयाँ दिल्ली पुगे माधव नेपालका दुई नेता, भारतको यति ठुलो डिजाइन खुल्यो यस्तो रहस्य। ओली प्रवृत्ति नभनौ, केपी प्रवृत्ति भनौ।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। राहुल पोखरेल भेटले एमालेमा तरङ्ग, ओली र नेपाललाई धक्का दिन सक्ने। नेकपा एमालेका उपाध्यक्ष डाक्टर भीम रावल र महासचिव ईश्वर पोखरेल बीचको भेटवार्ताले राजनीतिक तरङ्ग ल्याएको छ। दुई नेताबीच धापासी स्थित पोखरेल निवासमा एमाले एकता कायमै राख्न पहल गर्ने सहमति भएको छ। एमाले भित्र दोस्रो पुस्ताका हस्ती यी दुई नेता एक अर्काका कटु आलोचक थिए। दुवैबीच लामो समयपछि एक्ला एक्लै भेटवार्ता भएको हो। तर एमाले एकता कायम राख्ने बारे दुवै एकमत भएका छन्। एमाले भित्र अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल कुनै हालतमा नमिल्ने गरी विभाजनको दिशामा बढिरहेका छन्। ओली र नेपाल एकताको पक्षमा नदेखिएपछि दोस्रो पुस्ताका नेताहरूले हस्तक्षेप गर्ने आँट गर्ने चर्चा चलिरहँदा राहुल र पोखरेल भेटेर सहमति गरेका हुन्। विश्वस्त स्रोतका अनुसार राहुल र पोखरेलले एकता बचाउन कठोर कदम चाल्ने सम्मबारे छलफल गरेका छन्। उनीहरूले पार्टीको विधान अनुसार र विगतमा भएको 10 बुँदे सहमतिको जगमा एकता जोगाउने बारे सहमति गरेका छन्। एमाले भित्र 70 वर्षको उमेर हद विधानमा उल्लेख छ। यसलाई लागू गर्न राहुल र पोखरेल सहित दोस्रो पुस्ताका नेताहरूले साहस गरेमा नयाँ घटना विकास हुन सक्छ। एमाले अध्यक्ष ओली, वरिष्ठ नेता झलनाथ खनाल र उपाध्यक्ष वामदेव गौतम 70 कटिसकेका छन्। विधान अनुसार उनीहरू स्वत एमालेको सक्रिय कमिटिमा रहन मिल्दैन। वरिष्ठ नेता माधव कुमार नेपाल 70 पुग्न केही महिना मात्र बाँकी छ। एमालेको दोस्रो पुस्ताका हस्ती नेताहरू राहुल पोखरेलका अलावा सुरेन्द्र पाण्डे, विष्णु पौडेल, सुभाष नेम्बाङ, गोकर्ण विष्ट, घनश्याम भूषाल, योगेश भट्टराई, भीम आचार्य एकताको पक्षमा सक्रिय छन्। उनीहरू एक भएर ओली र नेपाल सहित पहिलो पुस्ताका नेताहरूलाई धक्का दिएर बढ्ने सम्भावना टरेको छैन। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमसीसीको जग्गामा नेपालको झण्डा। अमेरिकी सहयोग संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले अधिग्रहण गरेको जग्गामा नेपालको राष्ट्रिय झण्डा गाडिएको छ। स्वतन्त्र राष्ट्रिय अभियान नेपालका अभियन्ता र उन्नत लोकतन्त्र पार्टीका समर्थकहरूले राष्ट्रिय झण्डा गाडेर एमसीसीको विरोध गरेका छन्। उनीहरूले हिजो नुवाकोटको रातमाटे स्थित एमसीसीले अधिग्रहण गरेको जग्गामा राष्ट्रिय झण्डा गाड्दै चर्को भाषण गरेका छन्। नेपाली भूमिबाट इन्डो अमेरिकी एजेन्टहरू नफर्केसम्म, नेपाली अनुहारका विदेशी दलालहरूलाई उक्त एजेन्डामा घुँडा नटेकाएसम्म उन्नत लोकतन्त्र पार्टीले एमसीसी विरुद्धको आन्दोलनलाई थप सशक्त बनाउने बताएको छ। उक्त स्थानमा आयोजना गरिएको प्रतिबद्धता समारोहमा सामेल हुँदै अभियन्ताहरूले एमसीसीको विरोध गर्दा आफ्ना केही साथीहरूलाई सरकारले हिरासतमा राखेको बताएका छन्। उनीहरूले आफूहरूको एउटै एजेन्डा रहेको बताउँदै भने नेपालमा केवल नेपालीले सेवा, रक्षा तथा व्यवस्थापन गरून्। नेपाली बोल्दैमा नेपाली नहुने बताउँदै अभियन्ताहरूले आफूहरू भिड मात्र नभएर विचार समेत भएको बताएका छन्। देशलाई विचार चाहिएको र विचारबाट मात्रै देश निर्माण हुने आफूहरूको मान्यता रहेको एमसीसीले अधिग्रहण गरेको जग्गामा उभिएर उनीहरूले भाषण गरेका हुन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, माओवादी बैठकमा एमसीसी बारे थप व्याख्या माग। नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय कमिटी बैठकमा एमसीसी बारे पार्टीको धारणा स्पष्ट पार्न केन्द्रीय सदस्यहरूले माग गरेका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गर्नुभएको राजनीतिक तथा सांगठनिक प्रस्तावमाथि समूहगत छलफलमा भाग लिँदै टोली नेताहरूले एमसीसी बारे थप प्रश्न पार्न माग गरेका हुन्। हिजो प्रचण्डद्वारा प्रस्तुत प्रतिवेदनमा एमसीसी बारे संक्षिप्त टिप्पणी गरिएको छ। प्रतिवेदनमा एमसीसी, लिपुलेख, कालापानी र लिम्पियाधुराको प्रश्नलाई पार्टीले घोषित नीति अनुसार कूटनीतिक संवादका माध्यमबाट हल गर्न प्रयत्न गरिने उल्लेख छ। टोली नेताहरूले एमसीसी बारे जनताले बुझ्ने भाषामा पार्टीको धारणा ल्याउन सुझाव दिएका हुन्। माओवादी बैठकमा शासकीय स्वरूप र निर्वाचन प्रणाली फेर्ने बारे पनि छलफल भएको छ। अध्यक्ष प्रचण्डले प्रस्तुत गरेको प्रतिवेदनमाथि टिप्पणी गर्ने क्रममा टोली नेताहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीका पक्षमा पार्टीलाई उभ्याउन सुझाव दिएका हुन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सुटुक्क नयाँ दिल्ली पुगे माधव नेपालका दुई नेता, भारतको यति ठुलो डिजाइन खुल्यो यस्तो रहस्य। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल निकट दुईजना स्थायी समिति सदस्य भारतको नयाँ दिल्ली पुगेका छन्।
नेकपा एमालेलाई फुटबाट जोगाइदिन भन्दै उनीहरू भारतको नयाँ दिल्ली पुगेको खुलासा भएको छ। एमाले स्थायी समिति सदस्य सुरेन्द्र पाण्डे र भीम आचार्यले नयाँ दिल्ली पुगेर भारतको intelligence bureau research and analysis wings र प्रमुखलाई भेटेका छन्। भारतकै कारण पार्टीमा असामान्य अवस्था सिर्जना भएको भन्दै उनीहरूले भारतीय रका प्रमुख सामन्त गोयललाई भेटेर पार्टी एक बनाइदिन आग्रह गरेको स्रोतको दावी छ। केपी ओली प्रधानमन्त्री भएको बेलामा गोयलले गोप्य रूपमा प्रधानमन्त्री निवास बालुवाटारमा भेटेपछि ओलीसँग राम्रो सम्बन्ध रहेकाले सम्झाइदिन उनीहरूले आग्रह गरेका थिए। उनीहरूले उपचारका लागि भारतको नयाँ दिल्लीमा रहेका एमाले नेता झलनाथ खनालसँग पनि भेटघाट गरेका छन्। दिल्लीमा खनालसँग पाण्डे र आचार्यले उनको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। आचार्यका अनुसार खनालले पार्टी विभाजनको खतरा रोकेर एमालेलाई एकताबद्ध बनाउनु पर्नेमा जोड दिएका थिए। भेटमा खनालले टुटफुटको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न जोड दिएको उनले बताएका छन्। विभाजनको सम्भावना रोक्न एकताबद्ध पार्टी बनाउन सबैले भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। स्रोतले भन्यो, आचार्यले पार्टीलाई फुटबाट जोगाउन हामी दिल्ली आएको बताएका थिए। मृगौला प्रत्यारोपण गरेका खनालको स्वास्थ्यमा क्रमशः सुधार भइरहेको र 15 भदौभित्र डिस्चार्ज भएर फर्किने सम्भावना रहेको उनले जानकारी दिए। यता नेकपा एमालेका उपमहासचिव घनश्याम भूषालले राजनीतिक दलहरू राज्य सत्ताको दोहनकारी निकाय जस्तो भएका बताएका छन्। मुलुकमा उत्पादनको नेतृत्व गर्ने र योजना तर्जुमा गरेर कार्यान्वयनमा लैजाने भन्दा पनि राज्य सत्ताको दोहन गर्ने निकायमा राजनीतिक दलहरू परिणत भएको उनको भनाइ थियो। कान्तिपुर इकोनोमिक समिट 2021 को दोस्रो सत्र आफ्नो उत्पादनको सामर्थ्य नामक सेसनमा सहभागी पूर्व मन्त्री समेत रहेका भूषालले भने, राजनीतिक पार्टी राज्य सत्ता दोहनकारी निकाय जस्तो भयो। नेपालमा उद्योग धन्दा नगरी धनी हुने राजनीतिक प्रक्रिया रहेको भन्दै त्यसले मुलुकको अर्थतन्त्रमा सहयोग नगर्ने भूषालको भनाइ थियो। राजनीतिक मान्छे अलि ठूलो पदमा पुगेपछि धनी भयो, उसका कार्यकर्ताले कमायो, ब्युरोक्राटले न्यायाधीशहरूले कमायो। उनले थपे, जसले कमाउँदैनन् त्यही धनी हुने यो राजनीतिक ऐतिहासिक प्रक्रिया रह्यो। यसलाई विच्छेद गर्नुपर्छ। यस्तो प्रक्रियालाई राजनीतिक पार्टी र सरकारले नियन्त्रण गर्नुपर्ने पनि भूषालको धारणा थियो। छलफलका क्रममा उनले थपे, उत्पादन सामर्थ्यको व्यवस्था हो। त्यो व्यवस्था भनेको राजनीतिक व्यवस्था हो। उद्योगीका समस्याले राजनीतिको टाउको दुख्नु पर्यो। हामीलाई अलिकति चन्दा पायौं भने भइहाल्छ। उद्योगी व्यवसायीले नियमले काम गरेन भने बेनियमले काम गर्नुपर्ने अवस्था छ। उत्पादनको पक्षको कुरा गर्दा व्यवस्थाको पक्षमा पनि ध्यान दिनुपर्ने भूषालको धारणा थियो। यसमा राजनीतिक पार्टी, सरकार र राज्यले सोच्नुपर्ने तर त्यहीँनिर समस्या रहेको उनले बताए। त्यस्तै नेकपा एमाले बेलायत सरकारसँग अविलम्ब कूटनीतिक पहल गर्दै गोर्खा सैनिकका समस्या सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। आइतबार विज्ञप्ति जारी गर्दै प्रवक्ता प्रदीप गेवालीले बेलायती सेनाबाट अवकाश प्राप्त भूतपूर्व गोर्खा सैनिकहरूले आफ्नो बेलायती सहकर्मीहरू सरह पेन्सन लगायत समान सुविधा पाउनुपर्ने माग राखेर लामो समयदेखि आन्दोलन गर्दै आएको र सोही विषयलाई लिएर अनसन समेत जारी राखेकाले उक्त समस्या समाधान गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराएका हुन्। समानताको सिद्धान्तलाई आधार मानेर तथा नेपाल र बेलायत बीचको 200 वर्षभन्दा पुरानो ऐतिहासिक सम्बन्धलाई ध्यानमा राखेर आन्दोलनरत गोर्खा समस्याको समाधान गर्न बेलायत सरकारसँग अविलम्ब कूटनीतिक पहलका लागि नेकपा एमाले नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गर्दछ, प्रवक्ता गेवालीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। एमाले बेलायती सेनामा कार्यरत रहेर वीरता, दुःख कष्ट र बलिदानको कीर्तिमान बनाएका भूपू गोर्खा सैनिकहरूले उठाएको समानताको आवाज स्वाभाविक, जायज भनेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2019 को जुनमा भएको बेलायतको औपचारिक भ्रमणका क्रममा आफ्ना बेलायती समकक्षीसँग औपचारिक रूपमै गोर्खा भर्ती सम्बन्धी त्रिपक्षीय सन्धिको समग्र पुनरावलोकन गर्ने प्रस्ताव राखेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, ओली प्रवृत्ति नभनौ केपी प्रवृत्ति भनौ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य दिपेन्द्र पुनले ओली प्रवृत्ति नभनी केपी प्रवृत्ति भन्नुपर्नेमा जोड दिएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि समूहगत छलफलका क्रममा उनले यस्तो बताएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सन्दर्भमा उनको यस्तो भनाई आएको हो। राजनीतिक प्रतिवेदनमाथि समूहगत छलफलमा उनी लुम्बिनी प्रदेश समूहमा थिए। लुम्बिनी प्रदेशमा ओली समुदायको बाहुल्यता रहेको र ओली प्रवृत्ति भन्दा त्यो समुदायलाई भड्काउने किसिमको हुने उनको भनाइ थियो। आइतबार केन्द्रीय कमिटी बैठकमा समूहगत छलफलको सुझाव सुनाउने क्रममा लुम्बिनी प्रदेश अध्यक्ष ओन्सरी घरतीले पुनको भनाई जानकारी गराइन्।
ओली प्रवृत्ति नभनौँ, केपी प्रवृत्ति भनौँ। लुम्बिनी प्रदेशमा ओली समुदायको बाहुल्यता छ। ओली प्रवृत्ति भन्दा त्यो समुदायलाई नै भड्काउने भयो। हाम्रै पार्टीमा यो समुदाय ठूलो छ, त्यसैले केपी भनौँ, ओली प्रवृत्ति नभनौँ, पुनको भनाई उद्धृत गर्दै घरतीले भनिन्।